नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। नेप्से आज एकदमै झिनो अङ्कले घटेर बन्द भएको छ। 2.61 अङ्क घट्दै 2757.40 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.09% चाहिँ घटेर बन्द भएको छ आजको दिनमा नेप्से। र नेप्से हिजो ऱ्यापिडली 83 अङ्क बढ्दै गर्दा आज तपाईँको त्योभन्दा माथि बस्न त सफल हुन खोजिरहेको थियो। दिनभरि तपाईँको बिहान स्टार्टिङमा राम्रो बढेको थियो नेप्से, तर दिनभरि चाहिँ सेलिङ प्रेसरको कारण र दिनभरि फ्लक्चुएसन हुँदै गर्दा, दिनभरिको सेलिङ र लास्ट आवरको बाइङले गर्दा नेप्से 2.61 अङ्क चाहिँ माइनस भएर बन्द भए पनि हिजो 83 अङ्क बढ्दै गर्दाको जुन तपाईँको यो करेक्सनलाई चाहिँ नर्मल रूपमा लिनुपर्ने जस्तो देखिन्छ मलाई। किनकि हिजो 83 अङ्क बढ्दै गर्दा जसले हिजो सेल गर्न पाउनु भएको थिएन अथवा जो डराएर बसिराख्नु भएको थियो मार्केटमा, उहाँहरूले चाहिँ आज सेल गरे जस्तो सिग्नल दियो मार्केटले। भोल्युम 6 अर्ब 73 करोड, भोल्युम एकदमै ड्राई भएको छ। पर्ख र हेरको अवस्थामा बस्यो। तपाईँको सेलर साइड एक्टिभेट भयो भने जो तपाईँको बायर साइडमा हुनुहुन्थ्यो, बायर साइड चाहिँ तपाईँको त्यस्तो एक्टिभेट नभएको हुनाले आजको दिनमा भोल्युम ड्राई भयो। र नेप्से तपाईँको आज झिनो अङ्कले घट्दै गर्दा चारवटा सब इन्डेक्स पोजिटिभमा बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स चाहिँ नेगेटिभमा बन्द भएको छ। इन्डिकेटर वाइज आरएसआई हेर्नुहुन्छ भने नेप्सेको आरएसआई 46.30 बिन्दुमा छ, हिजोकै पेरिफेरीमा बन्द छ। पोइन्ट पनि त्यही आसपास भएको हुनाले होला सायद। म्याग्डीबाट चाहिँ तपाईँको सेल सिग्नल बनिसकेको छ। बाई सिग्नल बन्नको लागि चाहिँ केही दिन नेप्से बढ्नुपर्ने जस्तो देखिन्छ मेरो साइडबाट। र हिजो जुन कुरा थियो नेप्सेको अपडेटमा, आज पनि त्यही कुरो नै भ्यालिड छ नेप्सेमा। किन भन्दा जम्मा 2 अङ्क मात्रै माइनस भएर बन्द भएको हुनाले यो लो ब्रेक नगरेसम्म फर्दर तल आउने सम्भावना कम, जुन 2669 र मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ 2808 भन्दा माथि सस्टेन हुनुपर्ने हुन्छ अथवा 2808 भन्दा माथि क्यान्डल क्लोजिङ हुनुपर्ने हुन्छ। आज चाहिँ डोजी क्यान्डल बन्यो। आजको क्यान्डललाई पनि तपाईँले इम्पोर्टेन्टको रूपमा हेर्न सक्नुहुन्छ। भोलिको दिनमा आजको क्यान्डल कता ब्रेक गर्छ त्यही अनुसार चाहिँ थप माथि अथवा तल जाने सिग्नल दिनेछ नेप्सेले। अब नेप्से तपाईँको यहाँबाट करेक्सन आएर तलतिर आउँछ र रिसेन्ट लो 2669 ब्रेक गर्दैन भने फेरि पनि बजारले तपाईँलाई बाइङ मौकाको रूपमा दिएको भनेर बुझ्नु पर्यो तपाईँले। र मोमेन्टम स्ट्रङ हुनको लागि आजको हाई 2794 देखि 2808को रेन्जलाई चाहिँ ब्रेक गरेर माथि क्यान्डल सस्टेन हुनु पर्यो, तब चाहिँ फर्दर माथि जान सक्छ। टार्गेट चाहिँ पहिलो यही 2969लाई लिन मिल्यो भने सेकेन्ड टार्गेट चाहिँ त्यसपछि तपाईँले 3000को रेन्जलाई लिन सक्नुहुन्छ। नेप्सेमा अरू केही देखिँदैन आज, जुन हिजो भनेको छु त्यही कुरो कपी पेस्ट छ र जति बोले पनि लामो भएको, सरी भिडियो लामो हुने भएको हुनाले आजको लागि चाहिँ नेप्सेको अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनजिपिएल, भोल्युममा टप रहेको छ तपाईँको एनएचपिसी र ट्रान्ज्याक्सन वाइज टपमा रहेको छ रिसेन्ट खोलेको आइपिओ एसओएचएल। र सब इन्डेक्समा लाग्दै गर्दा सब इन्डेक्समा पनि नेप्से जस्तै फर्मेसन बनेको छ, त्यसैले यसमा पनि लामो कुरो बोल्न चाहिनँ, हिजोकै कुरो कपी पेस्ट छ। रिसेन्ट लो ब्रेक नगरेसम्म फर्दर तल जाँदैन र आजको लो ब्रेक गरेर तलतिर आउँछ भने बाइङ मौका अथवा रिसेन्ट लो हिजोको लोलाई चाहिँ स्टप लसको रूपमा लिएर तपाईँ बिस्तारै अगाडि बढ्न सक्नुहुन्छ इच एन्ड एभ्री सब इन्डेक्समा। हाइड्रो पावर पनि तपाईँको सेम सिग्नल दिएको छ नेप्से जस्तै। रिसेन्ट भोल्युम तपाईँको आउनलाई अथवा मोमेन्टम स्ट्रङ आउनको लागि रिसेन्ट हाई ब्रेक नगरेसम्म आउने सम्भावना कम, टार्गेट चाहिँ 4104 नै रहनेछ। म्यानुफ्याक्चरिङमा चाहिँ तपाईँको सेलिङ देखिए पनि एकदमै स्ट्रङ रूपमा होल्ड गरेर अगाडि बढिरहेको छ यो सब इन्डेक्स। आरएसआई यसको ठिकै छ, 73.21 छ, इन्डिकेटर वाइज ठिक ठिकै छ, भोल्युम हिजोको भन्दा ड्राई छ यसमा 88 करोड 21 लाखको ट्रान्जेक्सन छ र क्यान्डल हिजोकै पेरिफेरीमा बन्द भएको छ, जुन तपाईँको साइडवेजको रूपमा हेर्न चाहे हिजोकै क्यान्डलको हाई र लोलाई स्पेसल्ली हेर्नुहोला। फाइनेन्स पनि तपाईँको सेम देखियो, नन लाइफ पनि तपाईँको सेम नै देखियो, ब्याङ्किङ पनि सेम देखियो, होटल एन्ड टुरिज्म एउटा चाहिँ तपाईँको यहाँबाट चाहिँ ऱ्यापिडली माथि गएको देखियो, जुन चाहिँ रिसेन्टली हिजोको क्यान्डलभन्दा चाहिँ माथि बस्न सफल भएको छ। यसमा चाहिँ तपाईँको 9 करोड 90 लाखको ट्रान्जेक्सन छ, आरएसआई 51.85 बिन्दुमा छ, म्याग्डी बिस्तारै ब्यान्ड हुँदैछ, बाई सिग्नल दिइसकेको छैन, सेल सिग्नल नै भ्यालिड छ र क्यान्डल तपाईँको हिजोको भन्दा चाहिँ कम्प्लिटली माथि बस्न सफल भएको छ। यो चाहिँ पावरफुल क्यान्डलको रूपमा लिन सक्नुहुन्छ। टार्गेट हिजोकै हाई हो, 7932सम्मलाई लिन सक्नुहुन्छ होटल एन्ड टुरिज्म। अर्को छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको रिसेन्टली न्युजले गर्दाखेरि तलतिर फल आउँदै गर्दा आजको दिनमा चाहिँ एनआरआइसी र एचआरएल मात्रै प्लस भएको देखिन्छ र सरी सब इन्डेक्सको क्यान्डल पनि तपाईँको हिजोको भन्दा कम्प्लिटली माथि बसेको छ, सेलिङ आए पनि। 35 करोड 62 लाखको ट्रान्जेक्सन छ। इन्डिकेटर वाइज यसको मोमेन्टम लुज भइसकेको छ।
कम्प्लिटली मोमेन्टम आउनको लागि चाहिँ यसमा केही समय लाग्ने देखिन्छ र यो पनि रिसेन्ट हाई 2221 ब्रेक गरेर माथि सस्टेन नभएसम्म चाहिँ फर्दर माथि जान्छ भन्ने सिग्नल दिँदैन। त्यहीँबाट फेरि करेक्सन आउन सक्ने सम्भावना चाहिँ अझै पनि रहन्छ नै। अर्को लाइफ इन्सुरेन्स पनि नेप्से यस्तै छ, तपाईँको इन्भेस्टमेन्ट पनि नेप्से यस्तै छ, डेभलपमेन्ट पनि same as NEPSE, micro finance पनि सेम र तपाईँको ट्रेडिङ इन्डेक्स लङ टाइमदेखि साइडवेज थियो, एउटा मुभ गयो र फेरि साइडवेजकै मुभमा देखिएको छ। यसलाई पनि हामी नहेरौँ। र आज नेप्सेको ब्रिफिङ मैले छोटो समयको लागि चाँडै सकाएँ र सब इन्डेक्स पनि तपाईँको सरी खोकी लागिरहेको हुनाले मैले फेरि एकचोटि सरी माग्न चाहेँ। नेप्से जे छ त्यही स्टाइलमा देखिएको हुनाले सब इन्डेक्सको मैले ब्रिफिङ गर्न चाहिनँ, भिडियो लामो हुने भएको हुनाले। र आज टेक्निकल एनालाइसिसमा रिसेन्टली खुलेको रिलायन्स स्पिनिङ मिल्स लिमिटेड जुन चाहिँ विवादित थियो, 842 कि 43 रुपियाँमा आइपिओ खुलेको थियो र 26-27 दिनको पेरिफेरीमा यो स्टक जसलाई परेको थियो आइपिओ उहाँहरूलाई चाहिँ राम्रो बेनिफिट भएको छ र हिजोको दिनमा एकदम हेभी भोल्युम आएको थियो यो स्टकको। आजको दिनमा चाहिँ 68,059 किता आएको छ र हिजो तपाईँको एकदमै ठुलो क्यान्डल बनेको थियो। हिजो 3,26,117 किता कारोबार भएको थियो र आज तपाईँको यो लास्ट मिनटमा चाहिँ 36 रुपियाँ प्लस भएर बन्द भएको छ। यो स्टक अब जसले सेल गर्नुभयो सकिहाल्यो, अब जसले सेल गर्नु भएको छैन, जसलाई 50 किता आइपिओ अझ स्टिल तपाईँको पोर्टफोलियोमा बाँकी छ भने के गर्ने त अबको दिनमा भन्दा नडराइकन वेट गर्नुहोस्। 3210 बिलो नआएसम्म सेल नगर्नुहोस्। माथि तपाईँको टार्गेट पहिलो चाहिँ 3922 नै रहनेछ यसको टार्गेट, पहिलो टार्गेट चाहिँ, र त्योभन्दा माथि पनि जान सक्ने सम्भावना रह्यो। अरू खासै कुरो केही भन्न लागेको होइन मैले, यो स्टकलाई बाई गर्नुहोस् सेल गर्नुहोस् भन्न खोजेँ होइन। तपाईँसँग छ भने वेट गर्नुहोस्। एउटा फर्स्ट क्यान्डलले हिजो सेल दिएको थियो, आजको दिनमा चाहिँ तपाईँको त्यही क्यान्डलको पेरिफेरीमा बन्द भएको छ, साइडवेज देखियो। रिसेन्ट लो ब्रेक नगरेसम्म सेल गर्नु परेन, माथि जान्छ भने अझै वेट गर्दा भयो। त्यसैले आइपिओ कुन टाइममा बेच्ने भनेर चाहिँ जान्नको लागि अथवा थाहा पाउनको लागि चाहिँ जबसम्म सिङ्गल क्यान्डलले कन्फर्मेसन दिए पनि भोलिपल्टको क्यान्डलले त्यो कन्फर्मेसनलाई फलो गर्दैन तबसम्म वेट गर्दा हुने देखियो। र जब तपाईँको त्यसलाई कन्टिन्यू सेल गरेर अथवा फलो गरेर तलतिर आउँछ तब चाहिँ तपाईँले सेल गर्नुपर्ने देखिन्छ। जस्तै यहाँ साल्पा विकास ब्याङ्कलाई हेरौँ हामी एकचोटि। साल्पा विकास ब्याङ्क तपाईँको यहाँ सेल सिग्नल पनि दियो र कन्टिन्यू बिस्तारै तलतिर आउँदै गर्दा यो सेकेन्ड डे नै सेल गर्नुपर्ने देखियो र यो आरएसएमएलमा चाहिँ त्यस्तो देखिएन। त्यसैले छ भने वेट गर्नुहोस्, बिस्तारै माथि जान सक्छ। यति भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।